दर्शकवृन्द नमस्कार। जस्ताको तस्तै सोसियल च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सूर्य कुमार खड्का। आज हामी मनाउँदैछौँ विश्व वातावरण दिवस। जुन 5 मा संसारभर मनाइने यो दिवसले यसपटक विशेष अर्थ बोकेको छ र यस वर्षको नारा छ प्लास्टिक प्रदूषणलाई हटाऊ। आजको भिडियोमा म नेपालको सन्दर्भमा प्लास्टिक प्रदूषण, यसको असर, तथ्याङ्क, समस्या, समाधान को उपायबारे गहिरो जानकारी दिनेछु। सन् 1972मा संयुक्त राष्ट्रसङ्घले वातावरणका विषयमा पहिलो सम्मेलन आयोजना गर्यो। त्यसको एक वर्षपछि 1973को जुन 5बाट विश्व वातावरण दिवस मनाउन थालिएको थियो। यस दिवसको मुख्य उद्देश्य हो जनचेतना फैलाउने, प्रकृति र जीवनको बीचको सन्तुलनलाई पुनर्स्थापित गर्ने। प्लास्टिकको आविष्कार सन् 1862मा भयो। आजको दिनसम्म आइपुग्दा हरेक वर्ष विश्वमा 40 करोड टनभन्दा बढी प्लास्टिक उत्पादन हुन्छ। यसमध्ये आधाभन्दा बढी एक पटकका लागि मात्र प्रयोग हुने प्लास्टिक हो। 10% मात्र प्लास्टिक पुनः प्रयोगमा आउँछ। 1 करोड 10 लाख टन प्लास्टिक हरेक वर्ष नदी, समुद्र, तालहरूमा मिसिन्छ, जुन हामीले सधैँ देखिरहेका छौँ, भोगिरहेका छौँ र ढल नालाहरू प्लास्टिकले भरिएर टालिएर समस्या सिर्जना भइरहेको अवस्था, जुन चाहिँ 2200 आइसेफ टावर बराबरको तौल हो। 1 करोड 10 लाख। नेपालको सन्दर्भमा बोल्ने हो भने वार्षिक 12 मिलियन टन प्लास्टिक खपत भइरहेको छ, जुन 2030सम्म 20 मिलियन टन पुग्ने अनुमान गरिएको छ। प्लास्टिककै कारण माछाहरूको मृत्यु हुन्छ खोलाहरूमा, हरित गृह ग्यास उत्सर्जन हुन्छ, माइक्रो प्लास्टिक श्वास र खाने पानी मार्फत चाहिँ मानव शरीरमा प्रवेश गर्छ, जसको कारण क्यान्सर, प्रजनन समस्या, मस्तिष्क विकासमा चाहिँ यसले असर गरिरहेको हुन्छ। नेपाल जस्तो प्राकृतिक सौन्दर्यले भरिएको देशमा प्लास्टिक प्रदूषणको समस्या भयावह बन्दै गइरहेको छ। मुख्य सहरहरू काठमाडौँ, पोखरा, विराटनगरमा प्लास्टिकको कारण ढल अवरुद्ध भइरहेको छ। खोला, कुलो, सिँचाइ मार्ग प्लास्टिकले भरिएको छ। वन्यजन्तुहरूले प्लास्टिक खाएर ज्यान गुमाएको खबर यत्रतत्र सुन्न पाइन्छ। खेतबारीमा प्लास्टिक पुगेर माटोको गुणस्तर कमजोर भएर उत्पादनमा कमी आइरहेको अवस्था छ। नेपाल सरकारले 2072मा 30 देखि 40 माइक्रोनको झोलामा प्रतिबन्ध लगाए पनि कार्यान्वयन हुन सकेको अवस्था छैन। सर्वोच्च अदालतको आदेश र नेपाल राजपत्रको सूचनाले पनि यो प्रतिबन्ध लागू गर्न आग्रह गरिएको छ, तर अझै धेरै गर्न बाँकी छ। यो कार्यान्वयन भइसकेको अवस्था छैन। अब प्रश्न उठ्न सक्छ, के गर्न सकिन्छ? नम्बर 1, जनचेतना अभियान सञ्चालन गर्न सकिन्छ, जसमा विद्यालय र समुदायहरूमा कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। बालबालिकाहरूमा सचेतना दिने, चित्रकला गर्ने, भाषण गर्ने, प्रतियोगिता गर्ने विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। वृक्षारोपण गर्ने, सरसफाइ गर्ने जस्ता कार्यक्रमहरू गर्न सकिन्छ। प्लास्टिक पुनः प्रयोग र पुनः चक्रण गर्न सकिन्छ। प्लास्टिकलाई पुनः प्रयोग गर्न पानी राख्ने बोतल प्रयोग र पुनः प्रयोग गर्न सकिन्छ। पुरानो झोलाहरूको पुनः प्रयोग गर्न सकिन्छ। रिसाइकल उद्योगहरूलाई चाहिँ प्रवर्धन गर्न सकिन्छ। नीतिमा नीतिगत सुधारहरू ल्याउन सकिन्छ है। नीतिगत सुधार, सानो माइक्रोनको प्लास्टिकमा प्रतिबन्ध लगाउने, वैकल्पिक झोलालाई प्रतिबन्ध गर्ने, कर प्रणाली लागू गर्ने। नीतिगत सुधार, सानो माइक्रोनको प्लास्टिकमा प्रतिबन्ध, वैकल्पिक झोलालाई प्रवर्धन र प्रणाली लागू गर्ने। युवा सहभागिताको कार्यक्रम सञ्चालन गर्न सकिन्छ। जागरुकता कार्यक्रममा संलग्न गराउन सकिन्छ। अनुसन्धान र प्रोजेक्टहरूमा कोटा वृद्धि गर्ने र युवा सहभागितामा वृद्धि गराउँदै अगाडि बढाउन सकिन्छ। हामी सबैको सानो प्रयासले ठुलो परिवर्तन सम्भव छ। हामी त्यसमा निरन्तर लाग्नुपर्नेछ। जलवायु परिवर्तन र हिमतालको जोखिम छ। नेपालमा जलवायु परिवर्तनको असर झन् गम्भीर अवस्थामा पुगेको छ। हिमताल विस्फोट, बाढीको जोखिम बढ्दो छ। इसिमोड र युएनडिपीको अनुसार नेपालमा 21वटा हिमतालहरू खतरनाक सूचीमा परेका छन्। हालसम्म 56 हिमताल विस्फोट नेपालमा रेकर्ड भइसक्यो। त्यसैले पूर्व सूचना प्रणाली, हिमताल निगरानी र जोखिम न्यूनीकरणमा लगानी गर्न जरुर देखिन्छ। त्यसैले पूर्व सूचना प्रणाली, हिमताल निगरानी र जोखिम न्यूनीकरणमा चाहिँ नेपाल सरकारले लगानी गर्न जरुर देखिन्छ। पर्यावरण संरक्षण केवल सरकार वा कुनै संस्थाको काम होइन, हरेक नेपाली नागरिकको धर्म र कर्तव्य हो। हरेक नेपालीले त्यो गर्नुपर्छ। जुन 5 वातावरण जोगाउने सङ्कल्पको दिन हो।
हामी सबैले मिलेर प्लास्टिक प्रदूषणको अन्त गर्ने प्रतिबद्धता गरौँ। आजको दिन केवल दिवस मात्रै मनाउने होइन, जागरण ल्याउने हो। सम्पूर्ण एक घरबाट प्लास्टिक मुक्त घर, प्लास्टिक मुक्त टोल, प्लास्टिक मुक्त सहर, प्लास्टिक मुक्त गाउँ, प्लास्टिक मुक्त वडा, प्लास्टिक मुक्त टोल बनाउँदै अगाडि बढौँ। पालिकालाई प्लास्टिक मुक्त बनाऊ, गाउँपालिकालाई प्लास्टिक मुक्त बनाउँदै यो देशलाई प्लास्टिक मुक्त। अब प्लास्टिक होइन, प्रकृति जोगाउँ। हामी सबै मिलेर वातावरणलाई बचाउँ। यही नै साँचो सेवा हो, यही नै साँचो धर्म हो। धन्यवाद। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। र यदि तपाईँ यो सेवाको निरन्तरतामा सघाउन चाहनुहुन्छ भने तपाईँको सानो योगदानले ठुलो प्रभाव पर्न सक्छ। भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कमेन्टमा लेख्नुहोला। यस सम्बन्धी विस्तृत भिडियो तपाईँको माझ ल्याउने नै छु। लाइक, शेयर र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला नि।